हेलो स्टुडेन्ट्स, यस भिडियोमा हामी एनालाइटिकल ज्योमेट्रीको टपिकको बारेमा डिस्कसन गर्छौँ र कोनिक सेक्सन्स भन्ने टपिकमा हामीले equation of tangent to the circles को बारेमा हामी डिस्कसन गरिरहेका थियौँ अघिल्लो भिडियोमा। त्यसकै केही एक्सर्साइजहरू हामी कन्टिन्यू गर्छौँ। क्वेसनमा के भनेको छ भने find the equation of tangent to the circle 2x square plus 2y square equal to 9 which makes angle 45 degree with x axis भनेको छ। ओके, अब हामीले के हो त अघिल्लो भिडियोमै डिस्कसन गरिसकेका छौँ। के छ मेन पोइन्ट चाहिँ के हो त भन्दाखेरि कुनै पनि के हो त सर्कलको चाहिँ रेडियससँग चाहिँ के इक्वल हुन्छ त त्यसमा ड्र भएको टेन्जेन्टको के अरे टेन्जेन्टको लाइनको चाहिँ के त पर्पेन्डिकुलर लेन्थ के हुन्छ इक्वल हुन्छ भनेर हामीले पढेको थियौँ। अब ओके, त्यही हामी फलो गरौँ। Solutions, here the equations of circle is equation of circle is के छ हामीसँग 2x square plus 2y square equal to 9 छ। अब पहिले यसलाई हामीले चाहिँ ओरिजिनबाट पास भएको भनौँ, यो 2 बढी आइरहेको छ, 2लाई चाहिँ के त कमन लिएर राइट ह्यान्डमा फालिदिउँ भनेपछि के त x square plus y square equal to 9 by 2 हुने भयो हो। त्यसमा सेन्टर कति भयो त सेन्टर कति भयो एच कमा के भनेको कति छ हामीसँग 0 कमा 0 हुने भयो हो। रेडियस के भयो हामीसँग रेडियस चाहिँ के हो त आर इक्वल टु कति छ हामीसँग कति छ यो 9 बाई 2 भनेको त कति छ रुट के अरे 3 by okay 3 by root 2 को होल स्क्वायर हो नि त यो भनेको त होइन। त्यही भएर आर भनेको चाहिँ 3 बाई रुट 2 भयो। ओके, अब हामीलाई के दिएको छ 45 डिग्री एङ्गल दिएको छ भनेपछि slope of the tangent त्यसमा के पायो त m equal to tan theta भनेपछि कति छ टेन कति छ हामीसँग थिटाको ठाउँमा 45 डिग्री, त्यसपछि कति टेन थिटाको भ्यालु टेन 45 भ्यालु कति त 1 हो भनेपछि एम इक्वल टु कति आयो 1 आयो। भनेपछि let the equation of tangent to the circle 1 be, circle कुनलाई यसलाई 1 मानिदिउँ, 1 बी के हुने भयो त भन्दाखेरि y equal to के हो त y equal to mx plus c हुने भयो। भनेपछि मतलब त y equal to m को भ्यालु ठाउँमा कति छ भ्यालु 1 1 छ, x plus c हुने भयो। यसलाई मिलाइदिउँ, त्यसमा के त y minus x minus के त c equal to 0 अथवा प्लस c equal to 0 गरे नि हुन्छ है। यसलाई हामी के गरौँ इक्वेसन सेकेन्ड बनाऊँ। ओके, त्यसपछि अब हामीलाई के गरौँ त now equation second will be tangent to the circle 1 if length of perpendicular from center कति छ हामीसँग center 0 comma 0 to the tangent कुन second tangent second is equal to the radius of के हो त circle is equal to radius of circle. Okay, radius. त्यसो भने के भन्न पाइयो त अब यसको पर्पेन्डिकुलर लेन्थ निकाल्नु। पर्पेन्डिकुलर लेन्थ यो उता लाने भने त के त यसमा त पास कति गर्नु पर्यो एक्स र वाइको ठाउँमा 0 कमा 0 पास गर्नु पर्यो सेन्टर। भनेपछि 0 minus 0 minus c by root under के हुने भयो त यो 1 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर इक्वल टु रेडियस हुन्छ। भनेपछि रेडियस कति छ हामीसँग 3 बाई रुट 2। ओके, त्यसो भने अब के भयो त यो भनेको सी बाई रुट 2 आयो होइन। त्यसो भने यहाँनिर कति आयो त हामीलाई plus minus 3 by root 2, root 2 root 2 के गरौँ क्यान्सल गरौँ। भनेपछि सी इक्वल टु कति भयो हामीसँग प्लस माइनस 3 भयो। ल हेर्नुहोस्, भनेपछि अब फ्रम कहाँ जाउँ फेरि हामी डबल आईमा जाउँ। फ्रम डबल आईमा लगेर भ्यालु राखिदिने भने के त y minus x plus minus कति छ प्लस माइनस 3 इक्वल टु कति त 0 भयो। भनेपछि के रहेछ which is the के त required is the required Required के त? Equation of tangent, equation of tangent. Okay, यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्छौँ। भनेपछि के रहेछ त? हामीले मेन कुरो थाहा पाउनु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि length of perpendicular from the center to the tangent is equal to के त? रेडियस भनेर थाहा पाउनु पर्यो। मेन चाहिँ हाम्रो के त? त्यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। नेक्स्ट क्वेसन गरौँ। ओके, बीमा के छ हामीसँग? बीको क्वेसनले के भन्छ त भन्दाखेरि find the equation of normal, find the equation of normal, equation of normal, equation of normal to the circle, to the circle कति छ हामीसँग? 2x square plus 2y square equal to 9, which makes angle 45 degree with the x-axis, with the x-axis. Okay, क्वेसनले के भनेको छ भन्दाखेरि find the equation of normal to the circle 2x square plus 2y square equal to 9 which makes angle 45 degree with the x axis भनेको छ। भनेपछि अब हामीले के त त्यही प्रोसेस गर्नु पर्छ, तर यसले चाहिँ हामीले के त इक्वेसन अफ के दिएको छ हामीसँग? नर्मल टु the circle दिएको छ हो। ओके, त्यसो भने नर्मलको केसमा के हो त? अब यसलाई हामी गिभन जति काम गरौँ पहिला। भनेपछि गिभन सर्कल के छ हामीसँग? Here the equation of circle, the equation of circle is कति छ हामीसँग? 2x square plus 2y square equal to 9। यसलाई 2 कमन लिएर उता राखिदिउँ। भनेपछि x square plus y square equal to 9 by 2। यसलाई के गरौँ? इक्वेसन 1 मानौँ। यसको सेन्टर कति छ हामीसँग? सेन्टर कति छ? सेन्टर एच कमा के भनेको कति भयो हामीसँग? 0 कमा 0। रेडियस कति छ हामीसँग? रेडियस are equal to कति छ हामीसँग? यो त के त आर स्क्वायर हो नि त यो त। भनेपछि आर इक्वल टु कति? 3 बाई रुट 2 छ। Okay, root 2, 3 by root 2। Okay, अब हामीलाई नर्मल दिएको छ भने since the normal makes कति भनेको छ हामीसँग? Makes 45 degree with the कहाँ? With the x axis, with the के त? X axis, x axis. Okay, so the tangent will make, tangent चाहिँ कस्तो गर्छ? Will make कति हुने भयो त? 180 minus 45 degree भनेपछि कति त? 135, 135। त्यसो भने के भन्नु पायो त? 135 डिग्री भयो एट the के त? एट the same के त point, at the same point. Then the slope of tangent, the slope of tangent, then the slope of tangent is कति हुने भयो त्यसो भने? M equal to tan theta भनेको कति? टेन कति भयो? 135। टेन 135 भइहाल्यो कति त? -1। ओके, त्यसो हो भने अब हामीले के गर्नु पर्यो त? हामीलाई लेट इक्वेसन सेकेन्डमा चाहिँ के छ? सेकेन्डलाई हामीले एमको भ्यालुहरू राखिदिउँ, सरी, एमको भ्यालुहरू राखौँ। अब कहाँ? इक्वेसनमा कुन? Y equal to mx plus सीमा। भनेपछि let the equation of tangent, equation of tangent to the circle 1 be के हुने भयो त? Y equal to mx plus c। एमको ठाउँमा लगेर भ्यालु राखिदिउँ, कति आएको छ? -1। भनेपछि y equal to minus x plus c। यो भनेको के हुने भयो त? Y minus x minus c लेखिदिन्छ, कन्सट्यान्ट चाहिँ प्लसै लेख्यो भने केही फरक पर्दैन। ओके, यताउता प्लस भयो, minus c equal to 0। यसलाई क्वेसन के गरौँ? डबल I गरौँ, होइन? ओके, अब हाम्रो के थियो काम? Now equation second will be tangent to the circle 1 if the length of perpendicular, length of Perpendicular from center 0, 0 to the tangent double I is equal to the radius, equal to the radius. Okay, भनेपछि अब के गर्नु पर्यो हामीले? टेन्जेन्टको पर्पेन्डिकुलर लेन्थसँग रेडियस के गरौँ? इक्वल गरौँ। अनि टेन्जेन्टको पर्पेन्डिकुलर लेन्थ सेकेन्ड आईमा लगेर एक्स र वाइको ठाउँ कति पास गर्नु पऱ्यो? 0, 0। पछि 0 plus 0 minus c by root under 1 plus वानको स्क्वायर हो, इक्वल टु कति छ? रेडियस भनेको कति छ हामीसँग? 3 by root 2। Okay, त्यसो भने कति आयो त? C by root 2 equal to plus minus 3 by root 2। भनेपछि सीको भ्यालु कति आयो हामीलाई? प्लस माइनस 3 आयो हो। फ्रम कुनमा लगेर राखिदिउँ? सेकेन्डमा लगेर राखिदिउँ। फ्रम सेकेन्डमा सीको भ्यालु लगेर राखिदिउँ भनेपछि के त? Y plus x plus minus 3 equal to 0. Okay, which is the के त रिक्वायर्ड के हो त? इक्वेसन अफ टेन्जेन्ट हो। भनेपछि अब हामीले इक्वेसन अफ नर्मल चाहियो। इक्वेसन अफ नर्मल चाहिनको लागि हेर्नु त हामीले के त ax plus by plus c भन्नुको मतलब त यसलाई चाहिँ पर्पेन्डिकुलर नर्मल बनाउने हो भने त के त bx minus ay plus k हुने भयो। भनेपछि त्यसै गरी हामी यसलाई के गर्छौँ त? वान डट एक्स यो उता जाँदाखेरि minus one dot y plus k equal to 0 बनाउन सक्ने भयो यसरी है। त्यसो भने अब हामीले कति पास गर्नु पऱ्यो यसमा? भ्यालु कति पास गर्नु पऱ्यो? 0, 0। भनेपछि since normal line passes through center कति हो? Center 0, 0, then we have के हुने भयो त्यसमा भने 0 minus 0 plus k equal to 0. That is कति आयो के को भ्यालु त? के को भ्यालु 0 आयो हो। त्यसपछि अब लगेर कहाँ राख्थ्यौँ? यहीँनिर सब्स्टिट्युट गरिदिउँ। देयरफोर रिक्वायर्ड सोल्युसन चाहिँ के रहेछ हामीलाई? X minus y equal to 0 चाहिँ यो चाहिँ के रहेछ? Is required equation of के हो? इक्वेसन अफ नर्मल हो है, इक्वेसन अफ नर्मल। ओके, यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। क्वेसन नम्बर 3 को एमा के भनेको छ त भन्दाखेरि show that the line 3x minus 4y equal to 25 and the circle x square plus y square equal to 25 intersect in two coincident points भनेर भनेको छ। भनेपछि हामीले के भनेको छ त? एउटा लाइन दिएको छ, अर्को के दिएको छ हामीलाई? सर्कल दिएको छ। त्यो चाहिँ के हो त? कोइन्सिडेन्ट पोइन्ट, अब त्यो पोइन्ट अफ इन्टरसेक्सन चाहिँ निकाल भनेर भनेको छ हामीलाई होइन। त्यसमा भने के हो त? काम गरौँ है त। गिभन के के छ हामीसँग? गिभन के के छ हामीसँग? सर्कल छ। The equations of circle is कति दिएको छ हामीसँग? X square plus y square equal to 25 दिएको छ। यसलाई इक्वेसन 1 लेट गरिदिउँ हो। सेन्टर कति हो? 0, 0। रेडियस कति हो? 5 हो होइन। अनि त्यसपछि के दिएछ? लाइन दिएको छ। The equation of line is कति दिएको छ हामीसँग? 3x minus 4y equal to 25। यसलाई के त इक्वेसन सेकेन्डमा हानौँ हो। त्यसमा के हो त? यसबाट हामीले कुनै एक्स अथवा वाइको भ्यालु निकालौँ न होइन। भनेपछि त्यसमा के भन्नु पाएँ त? यदि 4y equal to त 25 यता आउने भने त 3x minus 25 हुने भयो हो। त्यसमा के भन्नु पाएँ त? Y equal to 3x minus 25 by कति हुने त? 4 हुने भयो। यो लिएर गएर कहाँ पास गरिदिने? इक्वेसन वानमा लगेर पास गरिदिउँ। फ्रम कहाँ जाउँ? फ्रम वानमा। वानमा लगेर वाइको भ्यालु राखिदिनु पऱ्यो। यदि सब्स्टिट्युट गरिदिनु पऱ्यो भनेपछि त एक्स स्क्वायर प्लस why भन्ने ठाउँ कति छ हामीसँग? 3x minus 25 by 4को होल स्क्वायर इक्वल टु कति छ हामीसँग? 25। ओके, यसलाई सल्भ गरौँ अब। यो भने त कति हुने भयो त? एक्स स्क्वायर प्लस यो भने कति? यसलाई ए माइनस बीको होल स्क्वायरको फर्मुला खोलिदिउँ होइन। त्यसो भने कति त? 9 x square minus 150 x plus 625 हो। यसको होल मुनि कति हो हामीसँग? 16 छ, इक्वल टु 25। यसलाई अब यो 16लाई एलसिएम लिने भने 16 x square plus 9 x square minus 150 x plus 625। यो 16 उता जाँदा 25 इन्टु 16 भनेको कति आयो त? 400। ओके, 16 9 square, 16 x square plus 9 x square भनेपछि कति त? 25 x square plus minus के त? 150 x plus 625 equal to 400। अब यहाँ कति कमन लिउँ? कमन कति आएको छ? 25। भनेपछि एक्स स्क्वायर कति? 6 जा 6x हो, प्लस 9 इक्वल टु कति भयो हामीसँग? 9 इक्वल टु यसलाई उता लगेर 9 भयो है। यो 400 उता लगेर माइनस गरेपछि 9 कमन आयो भनेपछि के त? 0। 25 उताइदिउँ। त्यसो भने x square minus 6 x plus 9 equal to के भयो त? 0 भइदियो। त्यसो भने हामी के गरौँ? सल्भ गरौँ होइन। X square minus 6 x भने त्यसो यसलाई डाइरेक्टली यो एक्स माइनस थ्रीको होल स्क्वायर हो, एक्स माइनस थ्रीको होल स्क्वायर हो इक्वल टु 0। अथवा यसलाई हामी के गर्ने हुन्छ? X square dot two dot x dot कति भएन? थ्री प्लस थ्रीको स्क्वायर गरेर पनि गरे हुन्छ यो पनि है। भनेपछि अब हामीलाई के भयो त? एक्स माइनस थ्रीको स्क्वायर इक्वल टु 0 भनेपछि x minus three equal to 0 हुने भयो। Therefore x equal to कति आयो? स्क्वायर भनेपछि दुईवटा थ्री थ्री आयो, हो कि नै? त्यसो भने when x equal to three राख्ने भने वाइको भ्यालु कति आउने भयो त? Why equal to कति यहाँनिर? थ्री एक्स माइनस 25 भनेपछि three into three minus 25 by four हो। यो भनेको कति त? Nine minus 25 by four भनेपछि कति आयो त? यो भनेको minus 16 by four equal to minus four आयो। ल, therefore the required के हुने भयो त? Point of intersection equal to कति भयो हामीसँग? थ्री कमा माइनस फोर, अर्को पनि के त? थ्री छ, थ्री कमा माइनस फोर भयो, which are two coincident point, two coincident point. Okay, यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। एन्ड नेक्स्ट क्वेसन गरौँ। ओके, बीमा के भनेको छ भन्दाखेरि prove that the line 5x plus 12y plus 78 equal to 0 is the tangent to the circle. Prove गर्न पर्यो अरे यसको चाहिँ यो सर्कलमा चाहिँ यो लाइन के छ? टेन्जेन्ट छ भनेर। भनेपछि अब हामीले प्रुभ गर्ने हाम्रो एउटा टेक्निक के हुन्छ त भन्दाखेरि हामीले के भनेर पढिआएका छौँ भने त्यो सर्कलको के छ हामीसँग चाहिँ यसरी हामीसँग सर्कल छ हो, हामी यसरी के गर्छौँ? टेन्जेन्ट ड्र गर्छौँ भने यो सर्कलको रेडियससँग चाहिँ के हुन्छ त? यो टेन्जेन्टको पर्पेन्डिकुलर लेन्थ के हुन्छ? इक्वल हुन्छ। भन्नु मतलब यो रेडियस र यसको पुरैको लेन्थ त के हो त? इक्वल हो नि त, होइन? भन्नु मतलब यो रेडियस र पर्पेन्डिकुलर लेन्थ इक्वल छ भन्यो भने त हामीले यो प्रुफ गर्न पाइयो नि त यो कुरालाई, होइन? ओके, त्यही काम गरौँ हामी, बुझ्यो होला होइन? भनेपछि अब यसको के त? पर्पेन्डिकुलर लेन्थ निकालौँ यो लाइनको, अनि यसको के गरौँ? रेडियस निकालौँ। यो दुइटासँग एकअर्कामा इक्वल भयो भने के भन्नु पायो? यो कुरा यसले भनेको कुरा के त? प्रुफ भयो। भनेपछि here the equation of circle is, equation of circle चाहिँ के हुने भयो त? X square plus y square equal to 6 हो। यसलाई इक्वेसन 1 मानिदिउँ। यसमा सेन्टर कति छ हामीसँग? सेन्टर 0, 0 छ। रेडियस कति छ हामीसँग? रेडियस are equal to कति छ? कति? 36 भनेपछि कति थियो? 6 छ। ओके, त्यसमा नि अब यसको पर्पेन्डिकुलर लेन्थ निकालौँ। Now distance of the line 5x plus 12y plus 78 equal to 0 from कहाँबाट? From center 0, 0, from center 0, 0 is given by के हुने भयो त्यसो भने d equal to plus minus कति हुने भयो त? 5 into 0 plus 12 into 0 plus 78 by के त यसको कोएफिसिएन्टको स्क्वायर भनेपछि रुट अन्डर के हुने भयो त? 5 स्क्वायर प्लस 12 को स्क्वायर हो। यो भनेको कति आयो त? 78 बाई कति बज्यो? यो भनेको रुट अन्डर 5 स्क्वायर भनेको 25, यो भनेको 144 plus 144 plus 25 भनेको 169, 169 भनेको रुट अन्डर कति हो त? 13 को स्क्वायर हो यो भनेको। भनेपछि यो भनेको त 6, which is equal to केसँग? Equal to radius of के हो त? सर्कल। भनेपछि त्यसो भने के गर्नु पायो त? कुरा रेडियस यसको पर्पेन्डिकुलर डिस्टेन्स र यसको रेडियस के त सेम भयो भने त एकअर्कामा के भन्नु पायो त?
Prove गर्नु पाइए पाएन भनेपछि hence therefore the line 5x plus 12y plus 78 equal to 0 is tangent to the circle कति x square plus y square equal to 36। Okay, next सीमा हेरौँ त। सीमा के भनेको छ त हामीसँग भन्दाखेरि prove that the tangent to the circle x square plus y square equal to 5 at the point 1 comma minus 2 also touches the circle. General equation वाला के त टचेस the circle भनेको छ। Find the point of contact भनेपछि अब हामीलाई के छ गिभन भन्दाखेरि x square plus y square equal to 5 भन्ने सर्कलमा पोइन्ट दिएको छ भनेपछि यसबाट हामीले के निकाल्न सक्छौँ, टेन्जेन्ट लाइन ड्र गर्छौँ। त यो चाहिँ यसमा टच गर्छ भन्नु मतलब त त्यो टेन्जेन्ट लाइनलाई लगेर यसमा के गर्छौँ, पास गराइदिउँ। त्यहाँबाट जुन एक्स र वाइको भ्यालु आउँछ त्यसलाई हामीले के भन्छौँ त पोइन्ट अफ कन्ट्याक्ट भनेर भन्न सक्यौँ है त। के अरे के गर्न सकिन्छ अरे, यो x square plus y square equal to 5 at the point भनेर दिएको छ भने यसलाई हामीले के यसको टेन्जेन्ट लाइन निकाल्न सक्छौँ। अनि त्यो टेन्जेन्ट लाइन चाहिँ केसँग टच गर्छ भनेको छ हामीसँग, यो इक्वेसनसँग के गर्छ टच गर्छ भनेको छ। भनेपछि अब गिभन हेरौँ है, सर्कलको टेन्जेन्ट लाइन ड्र गरौँ। Here the equations of the tangent to x square plus y square equal to 5 at के भनेको छ हामीसँग x1 comma y1 चाहिँ कति भनेको छ हामीसँग 1 comma minus 2 is given by के हुने भयो भन्दा x x1 plus y y1 equal to a square हो नि हैन। त्यसो भने x x1 भनेको कति छ, x भनेको 1, x dot 1 plus y1 भनेको कति minus 2, a square भनेको कति छ हामीसँग 5 5, यो भनेको कति आयो त्यसो भने x minus 2y equal to कति हुने भयो त x minus 2y equal to कति छ 5। ओके, इक्वेसन कुन गरौँ यसलाई सेकेन्ड गरौँ। ओके, then अब हामीलाई we have another circle के छ हामीसँग, another circle is कति हो x square plus y square minus 8x plus 6y plus 20 equal to 0। यसलाई इक्वेसन के गरौँ थर्ड मान्नु है त। त्यसपछि अब इक्वेसन कुन, इक्वेसन 1 र इक्वेसन सेकेन्ड र इक्वेसन कुन थर्डलाई के गरिदिउँ सल्भ गरिदिउँ। इक्वेसन के हो त सेकेन्ड र इक्वेसन थर्डलाई सल्भ गरिदिउँ। Solving equation second and third we get के हुने भयो, अब हामीले यहाँबाट के को भ्यालु निकाल्नु, एक्सको भ्यालु निकाल्ने हुन्छ, वाइको भ्यालु निकाल्ने हुन्छ यहाँबाट डबल आईबाट। भनेपछि मैले यस्तो गरिदिएँ त एक्स इक्वल टु त के हुने भयो त 5 प्लस 2y हुने भयो, अथवा 2y plus के त 5 हुने भयो। भनेपछि एक्सको ठाउँमा कति राख्न पाइयो, एक्सको ठाउँमा 2y plus 5 को whole square plus y square भइहाल्यो 8, 2y plus 5 भयो प्लस 6y भइहाल्यो प्लस 20 इक्वल टु 0। ओके, अब यो सल्भ गरौँ। के भनेको त 4y square plus 4y square plus के भयो हामीलाई 4y square plus 2 dot 2 भने 4 भनेपछि 20y plus 5 को स्क्वायर भने 25 plus y square minus 8 2 जा 16y minus 8 5 जा 40 plus 6y plus 20 equal to 0। Y square plus y square 4y square plus y square भनेको कति 5y square 20 minus 16 भनेको 4, 4 प्लस 6 भनेको कति आयो हामीलाई अब 10 प्लस 10y 25, यो भनेको 25 प्लस 20 गर्नु 45, 45 माइनस 40 भनेको कति त प्लस 5 इक्वल टु 0। अब 5 कमन लिइदिउँ, 5 कमन फालिदिनु भने y square plus 2y plus 1 equal to 0। यो भनेको त के हो त y plus 1 को होल स्क्वायर हो किन इक्वल टु 0। त्यस पनि देयरफोर आइदर त्यस पनि के हुने भयो त भन्नुहोस् त y equal to त माइनस 1 हुने भयो, हो कि होइन? हो, अब हामी त्यसलाई लगेर कहाँ सब्स्टिट्युट गरौँ, when y equal to minus 1 लाई लगेर कहाँ सब्स्टिट्युट गर्नु पऱ्यो, यहाँनिर x equal to 5 plus 2y भनेपछि x equal to 5 plus 2y भने माइनस 1, यो भनेको कति आयो त? 5 माइनस 2 भनेको 3 आयो, हो कि नै? Therefore the required point of contact is कति रहेछ हामीसँग? X भनेको 3 रहेछ, y भनेको कति रहेछ? -1 रहेछ। भनेपछि 3, -1 चाहिँ हामीलाई के त पोइन्ट अफ कन्ट्याक्ट रहेछ भनेर थाहा पाइयो है त। नेक्स्ट क्वेसन गरौँ। क्वेसन नम्बर 4 मा find the equation of the tangent to the circle x square plus y square equal to 4 which are the parallel to the के भन्छ 3x plus 4y minus 5 equal to 0 सँग। ओके, भनेपछि अब प्यारलल र पर्पेन्डिकुलरको केस आयो भने हामीले के त ax plus by plus c equal to 0। यदि प्यारलको कुरा गऱ्यो भने के हुने भयो त? Ax plus by plus k equal to 0 हुन्छ। यदि पर्पेन्डिकुलरको कुरा गऱ्यो भने के हुन्छ अरे? Bx minus ay plus k equal to 0 हुन्छ भनेर हामीले यो कुरो पढेका छौँ। प्यारलल र पर्पेन्डिकुलर आउने बित्तिकै हामीले यो कुरा के गर्नु पऱ्यो? थाहा पाउनु पर्यो। भनेपछि अब यसको हामीलाई के हो त? यो चाहिँ कति छ? X square plus y square equal to 4 दिएको छ। यसको सेन्टर कति कमा कति? 0, 0। रेडियस कति हो त? 2 हो। अब हामीलाई लाइन दिएकै छ यो हैन, त्यसबाट हामीले के त भ्यालु निकाल्न पर्यो, के को भ्यालु निकाल्न पर्यो पहिला है त। ल त्यसमा here equation of circle is कति छ? X square plus y square equal to 4। Center कति हो? सेन्टर 0, 0। रेडियस कति छ हामीसँग? 2 भइहाल्यो हो। त्यसमा अब let the equation दिएको छ, let equations of line parallel to के भनेको छ? प्यारलल टु कति? 3x plus 4y minus 5 equal to 0। यसको कुन प्यारलल लाइन बी के हुनु भयो त? Ax plus by plus k भनेपछि कन्स्ट्यान्टको ठाउँमा के हुनु पर्यो? 3x plus 4y plus k equal to 0 हो। त्यसो भने अब के गरौँ? यो त कुन लाइन भयो? टेन्जेन्ट लाइन भयो। अब यसमा हामीले कति पास गरिदिनु पर्यो? 0, 0। भनेपछि यसलाई हामीले इक्वेसन 1 मानिदिउँ, इक्वेसन 1 मानिदिउँ। यसलाई हामी इक्वेसन कुन मानिदिउँ? डबल I मानिदिउँ है त। त्यसपछि now equation double I will be tangent to the circle of के त 1 if के त length of perpendicular from center कति कमा कति सेन्टर? 0, 0। भनेपछि 0, 0 to the tangent कुन? Double I is equal to radius of circle, radius of circle. Okay, त्यसो भने के भन्न पाइयो त? भनेपछि त अब स्मलर के त पास गरिदिउँ। भनेपछि 3 into 0 plus 4 into 0 plus k by whole डिभाइडमा के गर्नु पऱ्यो? रुट अन्डर 3 को स्क्वायर प्लस 4 को स्क्वायर इक्वल टु के त रेडियस भनेको चाहिँ हामीसँग 2 छ। ल त्यसो भने के त के बाई रुट अन्डर कति भयो भनेको 9 plus 16 equal to plus minus 2। यो भनेको कति आयो त? 25, 5 आयो। भनेपछि के इक्वल टु के त प्लस माइनस कति रहेछ हामीसँग? 10 रहेछ हो। अब अरू कहाँ सब्स्टिट्युट गर्नु पऱ्यो? सेकेन्डमा, इक्वेसन सेकेन्डमा धेरै 4। त्यसो भने के आयो त? 3x plus 4y plus minus 10 equal to 0 is के हो त? Is required equation of के हो त? Equation of tangent. Required equation के रहेछ? टेन्जेन्ट रहेछ। ओके, नेक्स्ट क्वेसन हेरौँ। X square plus y square equal to 5 which are perpendicular to this भनेको छ। पर्पेन्डिकुलर भनेपछि हामी के त के सेम प्रोसेसले गर्नु पऱ्यो, इक्वेसन मात्र चेन्ज हुने भयो। त्यसो भने here the equation of circle is कति छ हामीसँग? Is x square plus y square equal to 5। यसलाई इक्वेसन 1 मानौँ। सेन्टर यसको कति हो? सेन्टर 0, 0 हो भने रेडियस कति हो त हामीसँग? Radius equal to root under 5 हो। त्यसो भने यसको पर्पेन्डिकुलर भनेपछि लेन्थ, लेट के त let equation Equation of line perpendicular to यसको पर्पेन्डिकुलर के हुने भयो त? X plus 2y equal to 0 को पर्पेन्डिकुलर बी के हुने भयो त? 2x minus के त y plus k equal to 0 हुने भयो, हैन? के त ax plus by plus c equal to 0 को चाहिँ के हुन्छ त? Bx minus ay plus k equal to 0 हुन्छ भनेको थियौँ। भनेपछि त्यसो भने यसलाई कुन मान्ने? इक्वेसन सेकेन्ड मानौँ, इक्वेसन सेकेन्ड मानौँ। भनेपछि के त now equation second will be tangent to the circle 1 if the length of perpendicular from center 0 comma 0 to the tangent कुन tangent second is equal to radius of circle, equal to the radius of circle हो। त्यसो भने के भन्नु पाएँ त? अब हामीलाई यहाँनिर पास गरिदियो 0 कमा 0 भनेपछि के त 2 plus 0 minus 0 plus k whole डिभाइडमा root under के हुन्छ 2 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर इक्वल टु कति आयो त? Root under 5। Okay, then त्यसो भने के भन्नु पाएँ त? अब हामीले यसलाई चाहिँ के बाई रुट अन्डर कति भयो त? 1 4 4 4 4 प्लस 1 भनेको 5 हुने भयो, प्लस माइनस रुट अन्डर 5। त्यसो भने के त root under 5 root under 5 के त k equal to plus minus 5 भयो हो। त्यसपछि अब यसलाई लगेर कहाँ राखिदिनु पऱ्यो? इक्वेसन सेकेन्डमा। फ्रम कहाँ जाउँ हामी? फ्रम सेकेन्डमा। फ्रम सेकेन्डमा जाँदाखेरि 2x minus y plus minus 5 equal to 0 हो। यो चाहिँ के त is required equation of के हो त? इक्वेसन अफ के हो त? टेन्जेन्ट हो। रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट हो। ओके, नेक्स्ट क्वेसन गरौँ। नेक्स्टमा के भनेको छ हामीसँग भन्दाखेरि x square plus y square minus 6x plus 4y equal to 12 which are the parallel to the line this भनेको छ। अब यसबाट हामीले के गरौँ? पहिला रेडियस त निकाल्नै पर्यो। हाम्रो यो लाइनको प्यारलल, यसको प्यारललवाला लाइन चाहिँ केसँग इक्वल हुन्छ त? योसँग के त यसको रेडियससँग इक्वल हुन्छ। त्यही भएर रेडियस निकाल्नु पर्यो। रेडियस निकाल्नको लागि के गर्नु पर्यो? यो त जेनरल इक्वेसन हो। जेनरल इक्वेसन भएपछि केसँग कम्पेयर गर्नु पर्यो त भन्दा x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग compare गरेर सेन्टर के हुन्छ? Minus g comma f minus f हुने भयो। रेडियस चाहिँ के हुन्छ? Root under g square plus के त एफ स्क्वायर माइनस सी हुने भयो। भनेपछि पहिला कम्पेयर गरौँ। गिभन इक्वेसन अफ सर्कललाई चाहिँ के त सर्कल के त के गरौँ? कम्पेयर गरौँ। Here equations of circle is के हुने भयो त भन्दाखेरि x square plus y square plus minus 6x plus 4y minus 12 equal to 0 हो। 12 इक्वल टु के त 0 इक्वल टु 0। यसलाई इक्वेसन 1 मान्यौँ। यसलाई कम्पेरिङ विथ के हुने भयो त? कम्पेरिङ विथ केसँग कम्पेयर गर्न पर्यो? X square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग compare गरौँ। त्यसो भने 2g equal to कति छ हामीसँग? माइनस 6 छ। देयरफोर जी इक्वल टु कति भयो त? Minus 3। 2f equal to कति छ हामीसँग? 4 छ। देयरफोर एफ इक्वल टु कति हो त? 2। सी इक्वल टु कति छ हामीसँग? माइनस 12 छ। ओके, सेन्टर त हामीलाई थाहा भइहाल्यो। सेन्टर एच कमा के भनेर चाहिँ के हुने भयो त? Minus g comma minus f हुने भयो। यो भनेको कति? माइनस माइनस प्लस भइहाल्यो। यो चाहिँ प्लस डट माइनस भनेको त माइनस भयो। 3 कमा माइनस 2 रहेछ हो। अब हामीलाई रेडियस चाहियो। रेडियस चाहिँ के त आर इक्वल टु के हो त? Root under g square plus f square minus c. G square भनेको कति छ हामीसँग? 3को स्क्वायर 9, एफ स्क्वायर भनेको प्लस 4, 2को स्क्वायर भनेको माइनस सी भनेको कति छ? माइनस 12 भयो हो। 9 प्लस 4 प्लस 12 भयो। 9 प्लस 4 प्लस 12 भनेको कति भयो त? 9 प्लस 9 प्लस 4 प्लस 12 भनेको त 12 plus 4 16, 16 plus 9 भनेको root under 25 equal to कति आयो त? 5 आयो रेडियस। ओके, त्यसो भने अब हामीलाई त के त त्यसको प्यारलल लाइन, त्यो लाइनको प्यारलल लाइन निकाल्नु पर्यो। त्यो लाइनको प्यारलल लाइन के हो त? Let equation of line parallel to the line 4x plus 3y plus 5 equal to 0 is के हुने भयो त? 4x plus 3y plus k equal to के त? 0 हुने भयो हो। यसलाई हामी के गरौँ? सेकेन्ड भनौँ। अब हाम्रो के त equation second will be tangent to the circle कुन 1 if the length of perpendicular from center कति छ? सेन्टर कतिबाट पास हुनु पर्यो हामीलाई? 3 comma minus 2, 3 comma minus 2 to the tangent double I is equal to the radius of circle हो। त्यसो भने अब हामीलाई त के अरे यसको पर्पेन्डिकुलर लेन्थ निकाल्न पर्यो हैन। भनेपछि के त 4 इन्टु कति पास गर्ने भनेको छ? 3 comma minus 2, 4 into 3 plus 3 into minus 2 plus k whole divide by के भन्न पाइयो? रुट अन्डर कति? यो 4 को स्क्वायर प्लस 3 को स्क्वायर, यहाँनिर 4 को स्क्वायर प्लस 3 को स्क्वायर इक्वल टु कति भयो रेडियस? यसको रेडियस कति छ? 5। ओके, त्यसो भने यसलाई सब सल्भ गरौँ है त। भनेपछि के भन्नु पाएँ? 4 3 जा 12 minus 6 plus k whole by भनेको 16 प्लस 9 भनेको 25, रुट अन्डर 25 भनेको 5 इक्वल टु 5। त्यसो भने कति हो त? Or 16 minus 6 plus k by 5 equal to यहाँ चाहिँ के भन्नु पाएँ त? प्लस माइनस 5 हो। त्यसो भने के भन्नु पाएँ त? यो 5 उता 25 हुन्छ, 6 plus k equal to plus minus 25, therefore k equal to के भन्नु पाएँ त? प्लस माइनस 25 माइनस 6 हुने भयो। अब त्यसो भने के को भ्यालु कति आयो त हामीलाई? के इक्वल टु या प्लस टेकिङ पोजिटिभ लिने भने कति आयो? 19 आयो। नेगेटिभ लिने भने कति आयो? माइनस 25 माइनस 6 भनेको माइनस 31 आयो। हो, त्यसो भने अब के गरौँ? यो दुइटै लगेर भ्यालु के गरौँ? त्यहाँ सब्स्टिट्युट गरिदिउँ, माइनस कति 31 र 19। भनेपछि कुन इक्वेसन सेकेन्डमा। देयरफोर त्यसो भने कति आयो त? 4x plus 3y plus k भने ठाउँमा plus 19 equal to 0 and त्यसो भने के आयो अर्को? 4x plus 3y minus 31 equal to 0। यो दुईटा चाहिँ के हो त हामीलाई रिक्वायर्ड के हो त? इक्वेसन अफ टेन्जेन्ट हो, इक्वेसन्स अफ टेन्जेन्ट। ओके, यसरी हामी के गर्छौँ त? सल्भ गर्न सक्छौँ। ओके, सिमिलरली नेक्स्ट टाइपको क्वेसन हो भने त पर्पेन्डिकुलर टु the line भनेको छ। यसैलाई पर्पेन्डिकुलर टु the के त लाइन कुन छ? यो 3x minus 4y equal to 1 भनेको छ। भनेपछि अब यसको नि हामी के गरौँ? कम्पेयर गरौँ, गिभन सर्कललाई कम्पेयर गरौँ, रेडियस निकालौँ, सेन्टर निकालौँ, अनि के गरौँ? सेम एकै प्रोसेस गरौँ, लाइन मात्र के त पर्पेन्डिकुलर हो। भनेपछि the given circle is के छ हामीसँग? X square plus y square minus 2x minus 2x minus 4y minus 4 equal to 0। यसलाई इक्वेसन 1 मानौँ। कम्पेरिङ विथ केसँग? X square plus y square plus केसँग? X square plus y square plus 2gx plus 2fy plus c equal to 0। भनेपछि 2g equal to कति छ हामीसँग? Minus 2। Therefore g equal to कति आयो? Minus 1। 2f equal to कति छ हामीसँग? Minus 4। Therefore f equal to कति आयो त? Minus 2। C equal to कति छ हामीसँग? Minus 4। Okay, centre के भयो त्यसो भने? सेन्टर के भयो त हामीसँग त्यसो भने भन्दाखेरि सेन्टर एच कमा के भनेको कति आयो त? Minus g comma minus f। यो भनेको कति त?
Minus minus plus 1, minus minus plus 2, 2, 1 comma 2 चाहिँ के रहेछ त? यसको चाहिँ के रहेछ? सेन्टर रहेछ। भनेपछि अब रेडियस हामी निकालौँ। Radius r equal to के हो त? Root under g square plus f square minus c। हो, जी स्क्वायर भनेको 1 को स्क्वायर प्लस एफ स्क्वायर भनेको 2 को स्क्वायर माइनस सी भनेको चाहिँ हामीसँग माइनस 4 हो। भनेपछि त्यसो भने के हुनु पायो त? 1 प्लस 4 भनेपछि कति? 5 माइनस प्लस 4 भनेपछि कति? 3 आयो। यो भनेको root under 9, root under 9 भनेको कति आयो त? 3 आयो यसको रेडियस। ओके, भने त let the equation of line, equation of के हो त? Line perpendicular to के त हामीसँग 3x minus 4y equal to 1 be के हो त? 4x minus 4x, यो माइनस 4 बोकेर आयो, minus 3y plus k equal to 0। Okay, यसलाई इक्वेसन सेकेन्ड मानौँ। अब त्यसो भने के गरौँ त? Equation second will be tangent to the circle 1 if the length of perpendicular from center कति h comma के भन्नु कति हामीसँग 1 comma 2, 1 comma 2, center 1 comma 2 to the tangent कुन tangent second is equal to the radius of circle, radius of circle। त्यसो भने अब हामी के गरौँ? यसको के त पर्पेन्डिकुलर लेन्थ निकाल्नु भनेपछि माइनस 4x भनेको कति छ हामीसँग? एक्स भनेको कति छ? 1 माइनस 3 इन्टु वाइ भनेको कति छ हामीसँग? 2 2 plus k by root under के भन्न पायो त? रुट अन्डर के भन्न पाइयो त भन्दाखेरि माइनस 4 को स्क्वायर प्लस माइनस 3 को होल स्क्वायर इक्वल टु के हुने भयो त? 3 भन्न पाइयो हो। त्यसो भने यो त के भयो त? Minus 4 minus 6 plus k by root under के त? यो भनेको 4 स्क्वायर भनेको 16 प्लस कति त? 9 भनेको 5, के त रुट अन्डर 25 भयो, त्यो भनेको 5 भयो, इक्वल टु 3। त्यसो भने के भयो त? Minus 10 plus k by 5 equal to plus minus 3 भयो हो। यो भनेको त के त? Minus 10 plus k equal to plus minus 15। त्यसो भने के भयो त? K equal to plus minus 15 plus 10 हुने भयो। देयरफोर के इक्वल टु एउटा 25 भयो, प्लस राख्ने भने माइनस राख्ने भने के हुने भयो त? माइनस राख्ने भने माइनस 15 प्लस 10 भनेपछि माइनस 5 आउने भयो। ओके, त्यसो भने अब यसलाई हामीले लगेर कहाँ राख्ने? इक्वेसन सेकेन्डमा लगेर राख्ने। फ्रम सेकेन्डमा लगेर राखिदिने भने के त? Minus 4x minus 3y plus 25 equal to 0 भने यसलाई हामी माइनस कमनले फालिदिने भने के हुन्छ त? 4x plus 3y minus 25 equal to 0 एउटा इक्वेसन भयो। एन्ड अर्को के हो त? Minus 4x minus 3y minus 5 equal to 0। यसलाई माइनस कमन लिएर फालिदिने यसको भने 4x plus 3y plus 5 equal to के त? 0। Are the के हो त? आर के हो त? रिक्वायर्ड के हो त? Required equation of tangent.